नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला सर्वोच्च अदालतसँग जोडिएका विभिन्न सन्दर्भहरू बाहिर आएका छन्। विशेष गरी पछिल्लो पटक न्यायाधीशहरूले जुन इजलास बहिष्कार गरेका छन्, यो प्रकरण यति बेला निकै चर्चामा छ। हामी आजको कार्यक्रम दृष्टिकोणमा थोरै यो विषयमा पनि कुराकानी गर्छौँ र धेरै चाहिँ हामी अन्य सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज एकजना अधिवक्ता हुनुहुन्छ जो अमेरिकाका विभिन्न अदालतहरूमा त्यहाँ वकालत गर्ने, बहस गर्ने काम गर्नुहुन्छ र उहाँ नेपाल आएका बखत अहिले अदालतका विभिन्न सन्दर्भहरू जसरी बाहिर आएका छन्, उहाँले यी सन्दर्भहरूलाई कसरी लिनुभएको छ, यो विषय आजको बहसको एउटा पाटो रहनेछ भने एकजना नेपाली युवा जसले अमेरिकामा गएर त्यहाँ अदालतमा जुन बहस गरेर जुन खालको चर्चा कमाइरहनु भएको छ, हामी उहाँको जीवनसँग, उहाँका सङ्घर्षसँग र उहाँका सफलतासँग जोडिएर पनि आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ वासुदेव फुलारा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ सर?
सब ठिक छ, thank you so much.
कति भयो पछिल्लो पटक नेपाल आउनुभयो?
म अहिले आएको लगभग 3 विक्स भएको छ, 3 हप्ता जति भएको छ।
3 हप्ताको बिचमा नेपालको जुन अदालतका सन्दर्भमा विभिन्न समाचारहरू आए हैन, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको जन्ममिति विवाददेखि लिएर पछिल्लो समयमा इजलास बहिष्कारका घटना पनि भइरहेका छन्। कसरी हेरिरहनु भएको छ यहाँले यी सन्दर्भहरूलाई?
नेपालको यो घटनाक्रम आफैमा अनफोर्चुनेट भइरहेको छ। विश्व क्रमलाई हामीले हेर्दाखेरि लिगल सिस्टमको कुराहरू जसो अमेरिकादेखि नेपालसम्म मैले गर्दाखेरि जुन नेपालमा नहुनुपर्ने घटनाहरू भइरहेको छ, जुडिसियरीमा चाहिँ जुन खालको आँच आउने कामहरू चाहिँ भइरहेको छ, अदालतबाटै अदालत बाहिरबाट जुन कुराहरू भइरहेको छ त्यो नहुनुपर्ने कुराहरू भइरहेको छ र त्यो सिरियस रूपमा हामीले स्टडी गर्नुपर्ने हुन्छ। एज एन लिगल स्टुडेन्टको आधारमा मैले व्याख्या गर्दाखेरि चाहिँ नेपालमा नहुनुपर्ने कुराहरू भन्दाखेरि जस्तो जुडिसियरीमा चाहिँ एकचोटि बेन्चको चाहिँ फर्मेसन भइसके पछाडि कुनै फैसला नआइकनै, डिसेन्टको कुराहरू चाहिँ नगरिकनै बिच बाटैमा केसहरू चाहिँ छोड्ने, सुरुमा चाहिँ जाने, तर मन लागेको बेला एउटा अदालतभित्र जुन अभ्यासहरू भइरहेको छ नेपालमा त्यो तुरन्तै समाप्त गरिनुपर्छ, जुडिसियरीमा रिफर्म गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
यसले कस्तो सङ्केत गरिरहेछ कतिपय नेपालीहरू होइन, जसले यो घटना जसलाई निकै गम्भीर रूपमा लिइरहनु भएको छ र भोलिको दिनमा एउटा बचेको जुन न्यायालय थियो होइन, एउटा आशाको केन्द्र, त्यो नै यति धेरै विवादित भइसकेपछि अब नेपाल कता जाँदैछ, के होला भनेर एक खालको त्यो कौतूहलता, त्यो अन्यलताको अवस्था छ। के सङ्केत गरिरहेछ जस्तो लाग्छ यहाँलाई?
यो सङ्केत आफैमा ठिक सङ्केत चाहिँ होइन। जुडिसियरीमा जुन नहुनुपर्ने एउटा लास्ट जुन होपको कुराहरू छ, जनताको यहाँले कुरा गर्नुभएको छ, जनताको आशा र भरोसाको केन्द्र यदि राजनीतिज्ञहरूले पनि गल्ती गर्दाखेरि पनि भोलि गएर व्याख्या गर्ने एउटा संस्था आफैमा बदनामित हुनु भन्ने कुराहरू चाहिँ यो राम्रो सङ्केत चाहिँ पटक्कै पनि होइन। तर यसको अर्थ यो पनि होइन कि यो सबै कुराहरू बिग्रिसकेको छ भन्ने पनि होइन। यसलाई सुधार गर्न सकिन्छ र सुधारको समयमै यसलाई चाहिँ इनिसिएसन गर्नुपर्ने जरुरी छ। यदि गर्न सकिएन भने ठुलो दुर्घटना हुनसक्छ।
इजलास बहिष्कारका यस्ता घटना अमेरिकाका ती अदालतहरूमा पनि हुन्छन् होला होइन, के के हुन्छ त्यहाँ चाहिँ?
त्यो रेयरली हुन्छ, किनभने अहिलेको मोडर्न हिस्ट्रीमा अमेरिकामा पनि हिस्ट्री छैन। त्यो अगाडिको हुनसक्छ, 18 सेन्चुरिजमा, 19मा हुनसक्छ, तर अहिलेको जुन हामीले हेरिरहेका छौँ मोडर्न जुडिसियरीमा चाहिँ अमेरिकामा त्यस्तो खालको संस्थागत विकास भएको चाहिँ छैन र त्यो अगाडि हुनसक्छ, तर अहिले अमेरिकामा चाहिँ जति हुनुपर्ने कुराहरू छ इन्डिपेन्डेन्ट अफ जुडिसियरीको मान्यता सबैभन्दा बढी अमेरिकामा लागू भएको मैले महसुस गरेको छु र मेरो अनुभवको आधारमा पनि अमेरिकामा बढी त्यो लागू छ। त्यसरी जुन कुराहरू विकासक्रम नेपालमा अहिले भइरहेको छ त्यति सजिलैसँग अमेरिकामा चाहिँ त्यो विकासक्रम चाहिँ देखिँदैन।
कस्तो हुन्छ त्यहाँको अदालती प्रक्रिया चाहिँ?
अदालती प्रक्रिया भने जस्तो हामीले जुडिसियरी कुरा गरेर जुडिसियल एथिक्सको कुराहरू आउँछ, जस्तो नैतिकता चाहिँ लयरहरूलाई मात्रै लागु हुँदैन, त्यो जजहरूलाई पनि लागु हुनुपर्छ। अब जजको चाहिँ बेन्चहरू गठन गर्ने, फेरि त्यसलाई चाहिँ मैले चाहिँ यो बेन्चमा बस्न मिल्दैन र मैले केसलाई त्याग गर्नुपर्छ भन्ने कुराको चाहिँ विकास अमेरिकामा चाहिँ छैन। जस्तो त्यहाँ पनि छ, जस्तो एउटा केस सिलसिलामा फुल बेन्चमा बस्दाखेरि चाहिँ सुप्रिम कोर्टकै कुराहरू गरौँ र त्यसमा डिसेन्ट हुनसक्छ, ओपिनियन चाहिँ एग्रिमेन्ट चाहिँ के अरे सबैले एउटै खालको फैसलामा साइन गर्नुपर्छ भन्ने जरुरी छैन। तर त्यो फैसलाको पूर्ण पाठ आइसके पछाडि यदि जजले डिसेन्ट गर्ने पर्ने कुराहरू चाहिँ उनीहरूको मजाले चाहिँ लेखिन्छ। तर यहाँ त त्यो पनि देखिँदैन अहिले त। जुन अहिले बदनामित भइरहेको छ अदालत, जुन पब्लिकको सामु आफ्नो छवि एउटा प्रस्तुत गरिरहेको छ, त्यो नहुनुपर्ने पक्कै पनि यो घटनाक्रम नेपालमा भइरहेको छ। तर अमेरिकामा चाहिँ एकदमै सिस्टमेटिक छ, केसहरू टुङ्ग्याइन्छ, त्यसमा जजहरूको एग्रिमेन्ट पनि हुनसक्छ अथवा फुल अफ कन्सेन्ट पनि हुनसक्छ, डिसेन्ट पनि हुनसक्छ। तर नेपालको जस्तो बिच बाटोमा मन लाग्यो चाहिँ अदालतमा जाने, एउटा बेन्चमा चाहिँ ल ठिक छ आज म तपाईँको बेन्चमा बस्छु, तर भोलि गएर योग्यताक्रमको जुन सवाल एउटा जजले अर्कोलाई उठाउने जुन चलन अहिले यहाँ आइरहेको छ, अमेरिका त्यो पक्कै पनि छैन।
अनौठो लाग्यो होला है तपाईँलाई?
यो मलाई अनौठो लाग्छ, तर अनौठो पनि छैन, किनभने अब यसमा मैले एक महिनादेखि, एक दुई महिनादेखि मैले पनि नेपालको जुडिसियरीको बारेमा अलि स्टडी गरिरहेको छु। जुन पब्लिकली एउटा अदालतको सम्मान गर्नुपर्ने, एउटा जनताको आशा र भरोसाको केन्द्र हुनुपर्ने अदालत आफैमा बदनामित हुनु पब्लिकको सामान्य त्यो राम्रो लक्षण पनि होइन। र त्यसमा पनि फेरि जजहरूले एउटाले बनाएको रुललाई र एउटा बेन्चको रुललाई चाहिँ एउटा जजले नमान्ने हो भने, यदि जजहरूले आफैले आफ्नो रुलहरू चाहिँ नमान्ने हो भने त्यसप्रति जनताको के आस्था रहने भन्ने कुराहरूको क्वेसनेबल जुन कन्डक्ट चाहिँ भइरहेको छ, त्यसलाई जुडिसियरीको एथिक्सको दायरामा चाहिँ मान्न सकिँदैन, किनभने जुडिसियरीको एथिक्सभन्दा बाहिर छ।
तपाईँ अहिले जुन इजलास बहिष्कारको जुन घटना घटिरहेछ होइन, जुन प्रकरण छ, यो प्रति व्यक्तिगत रूपमा तपाईँ खुसी हुनुहुन्न?
म व्यक्तिगत रूपमा पटक्कै पनि खुसी छैन र मैले संसारमा जे जति लिगल सिस्टमको बारेमा मैले एनालिसिस गर्ने मौका पाएको छु, जे जति मैले स्टडी गरेको छु, त्यो नेपालमा नहुनुपर्ने कुरा भएको छ। र यसलाई सर्वोच्च अदालत लगायत जुडिसियरीको जति पनि अर्गानहरू छ, यहाँको जति पनि इन्स्टिट्युसनहरू छ, अर्गनाइजेसनहरू छ, त्यसमा लाग्ने जति पनि एक्सपर्टहरू छ, त्यसलाई बेलैमा सुधार गर्नुपर्छ भन्ने मेरो विश्वास छ। यदि टाइमली यसलाई सुधार गर्न सकिएन, भोलि जुडिसियरीको रिफर्म गर्न सकेन, इन्डिपेन्डेन्ट अफ जुडिसियरीलाई चाहिँ हामीले मान्यता दिन सकेनौँ भने डेमोक्रेसी पनि खतरामा पर्न सक्छ।
जस्तो कतिपय यसरी पनि भन्न थालिएको छ कि जसरी न्यायाधीशहरूले इजलास नै बहिष्कार गरिरहँदाखेरि त्यो न्यायालयप्रतिकै अपमान हो, अवहेलना हो भनेर पनि विश्लेषण गर्न थालिएको छ। तपाईँको दृष्टिकोण चाहिँ के छ यो विषयमा? यो अवहेलना हुन सक्छ न्यायाधीशहरूले जसरी बहिष्कार गरिरहनु भएको छ?
मैले यसमा हुनसक्छ पक्कै पनि, किनभने पब्लिकली एउटा पब्लिकले बोल्दाखेरि त्यो नहुने भन्ने कुराहरू पनि हुँदैन। कुनै पनि एउटा बेन्चमा बस्दाखेरि म यो केसमा चाहिँ अन the मिडलमा म जान्छु र पछि गएर बिचमा म परित्याग गर्छु अथवा क्विट गर्न सक्छु भन्ने खालको त्यो एनालिसिस गर्ने पावर चाहिँ जुडिसियल कन्डक्टको भन्दा यो विरुद्धमा हुनसक्छ। किनभने एथिक्समा चाहिँ लयर पनि बस्नुपर्छ, एथिक्समा चाहिँ जजेसहरू पनि बस्नुपर्छ, एथिक्समा सुप्रिम कोर्टको जस्टिसहरू पनि बस्नुपर्छ। यदि एथिक्सको बाउन्ड्रीभन्दा बाहिर गएर यदि कसैले व्याख्या गर्छ भने त्यो आफैमा पनि एउटा अदालतको अवहेलनाको चाहिँ मा चाहिँ दायरामा पर्न सक्छ। र त्यसलाई चाहिँ अब यहाँको जुडिसियल काउन्सिल जे जति छ, यहाँको आफ्नो नियमअनुसारको चाहिँ एउटा नियम अर्कै छ, तर एउटा मेरो व्यक्तिगत धारणा चाहिँ जजले जुन गर्नुपर्ने आचरणहरू बेन्चमा गर्नुपर्छ त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। यदि बिचमा त्यस्तो खालको भयो भने दुर्घटनाहरू चाहिँ निम्त्याउने क्रमहरू जारी नै रहन्छ। भोलि गएर जुडिसियरीको लागि मात्रै होइन, मैले अघि नै सुरुमा भनेको थिएँ, यो डेमोक्रेसीको लागि चाहिँ एउटा जुडिसियरी आफैमा पिलर हो। भोलि गएर जनताको जुन लास्ट अल्टिमेट भरोसा छ त्यसमा पनि जनताको विश्वास रहेन भने ठुलो दुर्घटना हुनबाट चाहिँ भोलि कसरी रोक्न सक्दैन।
समस्या सृजना भइसक्यो होइन, न्यायालयमा न्यायाधीशहरू नै विभाजित छन् र यहाँले भने जस्तै यस्तो खालको देखिँदैछ कि जुन अवहेलना हो भनेर भन्न सकिने त्यस्ता आधारहरू पनि थुप्रै छन्। अब यो समस्याको समाधान के देख्नु भएको छ, कसरी हुन सक्ला र के हुनुपर्छ?
यसमा मैले एउटा सरल उपाय छ। यसमा जुडिसियल एथिक्सको कुराहरू चाहिँ नेपालमा पूर्ण रूपमा लागू हुनुपर्छ। जस्तो अमेरिकामा मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ सबै जजेसहरूको जुडिसियल एथिक्सहरू छ, त्यो दायराभन्दा बाहिर यदि कुनै जजले कन्डक्टहरू चाहिँ गर्यो, कुनै कामहरू चाहिँ गर्यो भने उसलाई पनि कारवाही हुने अधिकारहरू चाहिँ अमेरिकामा डिफ्रेन्ट फेडरल लजहरूको क्लजहरूमा प्लस स्टेट लमा पनि व्यवस्था गरिएको हुन्छ। त्यो कुराहरू नेपालमा पनि स्ट्रिक्टली लागू हुनुपर्छ। यदि भोलि जुडिसियल कन्डक्टको कुराहरू चाहिँ यदि एथिक्सको कुराहरू यदि रेगुलेसन गर्न सकेन भने एउटा जजको भनेको कुराहरू अर्कोले नमान्ने, भोलि चिफ जस्टिसको कुराहरू चाहिँ अरू जजहरूले मानेन अथवा जुडिसियल कन्डक्टको आचरणहरू एउटा जजले अर्को जजले पालना गरेन भने त्यो रुलहरू आफैमा लागू नभए पछाडि सुप्रिम कोर्टमा जुन जानुपर्ने एउटा मार्गदर्शन सुप्रिम कोर्टमा हुनुपर्ने हो, जुन सर्वोच्च अदालत हो यहाँको चाहिँ सबैभन्दा माथिल्लो निकाय हो, त्यो निकायले नै आफूले नै पालना गरेन भने भोलि तल्लो अदालतले पनि त्यसलाई लागू नगर्न सक्छ।
र त्यो एउटा जुडिसियरीको लागि खतरनाक साबित हुनसक्छ।
यस्तो केसमा हुन त यहाँले अघि भन्नुभयो होइन, अमेरिकामा त यस्ता केसहरू घटेका छैनन्, निकै पहिला थियो होलान्, निकै पहिला थियो होलान्।
निकै पहिला थियो, निकै पहिला 18th 19th सेन्चुरीको, त्यसमा पनि धेरै प्र्याक्टिसहरू भएको छ।
जस्तो के हुन सक्छ मानिलिउँ यो केसमा चाहिँ कसरी यसको सोल्युसन चाहिँ कसरी आउन सक्छ, के हुन सक्ला?
सबै जुडिसियल कन्डक्टमा बाँधिनुपर्छ, यहाँको पोलिसी एउटा फर्मेसन गरिनुपर्छ यदि छैन भने। तर अहिले जुन भइरहेको जुडिसियल आचार संहिता छ त्यसलाई सबैले लागू गर्ने हो। यदि अदालतलाई चाहिँ आस्था गर्ने, डेमोक्रेटिक जजले चाहिँ आस्था गर्नुपर्ने हुनसक्छ, किनभने एउटा चिफ जज हुन्छ, चिफ जजको पोलिसीहरू अरू जजले नमान्ने हो भने, जसो मान्नुहोस् त्यहाँ सब्जेक्टिभ कुराहरू हामीले गर्ने हो भने एकचोटि राखौँ जुडिसियल कन्डक्टलाई परे राखौँ, तर यदि रुलहरू चाहिँ गर्दाखेरि एउटा लिडर त पक्कै पनि हुन्छ। जुडिसियरीमा चाहिँ यहाँ चाहिँ कतिवटा 9वटा जजहरू हुन्छ, त्यसमा पनि एकजना चिफ जस्टिस नै हुनुहुन्छ र उहाँहरूको पोलिसी चाहिँ यदि त्यही बेन्चमा लागू नहुने भने त्यो कुनै पनि जजले अर्कोलाई टेर्ने खालको वातावरण सिर्जना हुँदैन। त्यसैले यहाँ चाहिँ एउटा सुरुमै एउटा डिग्निटीलाई चाहिँ रिस्पेक्ट चाहिँ गर्ने, पोलिसीलाई चाहिँ रिस्पेक्ट गर्ने, भोलि एउटाको पोलिसी चाहिँ अर्कोले पनि रिस्पेक्ट गर्ने खालको वातावरण, एउटा बेन्चको पोलिसीहरू अर्को बेन्चले मान्ने हो भने जुडिसियरीमा त्यति खालको चाहिँ प्रब्लम चाहिँ आउँदैन। जजले नै जजलाई चाहिँ रिस्पेक्ट गर्ने वातावरण सिर्जना भयो भने पब्लिकले पनि त्यसलाई रिस्पेक्ट गर्छ भन्ने मेरो मान्यता छ।
किन यस्तो भइरह होला अहिले? यसका पछाडिका कारणहरू के के हुन सक्छन्? यो जुन नैतिकतामाथि नै जसरी न्यायाधीशहरूकै नैतिकतामाथि प्रश्न उठिरहेछ, यो कसका कारणले उठिरहेछ? स्वयं न्यायाधीशहरूकै कारण या यहाँको राजनैतिक जुन त्यो सिस्टमका कारण?
यो सिस्टम पुरै रूपमा सिस्टमको कारणले मात्रै होइन, किनभने न्यायाधीशहरू पनि त्यसको सहभागीहरू चाहिँ हुनुहुन्छ, उहाँहरू पनि भागीदार हुनुहुन्छ। किनभने पब्लिकले चाहिँ सुप्रिम कोर्टलाई चाहिँ विरोध गर्ने बित्तिकै न्यायाधीशहरू त्यसमा चाहिँ जानुपर्छ र विरोधमा होमिनुपर्छ भन्ने होइन, उहाँहरू त संयम पनि हुनुपर्छ, किनभने पब्लिकहरूको आस्था हुन्छ। भोलि केही कुराहरू चाहिँ बिगाऱ्यो सुप्रिम कोर्टले भने त्यसलाई चाहिँ क्रिटिसाइज गर्न पाउने अधिकार अमेरिकामा पनि छ। भोलि कुनै रुलहरूको बारेमा त्यसलाई चाहिँ डिसेन्ट गर्ने पाउने अधिकारहरू छ, तर त्यसलाई फलोअप चाहिँ गर्नु पर्छ पब्लिकले, त्यो चाहिँ फेरि हामी मान्दैनौँ भन्न मिल्दैन। सुप्रिम कोर्टलाई चाहिँ अल्टिमेट अधिकार दिइसके पछाडि सुप्रिम कोर्टले गरेको डिसिजनहरू चाहिँ पब्लिकले पनि मान्नुपर्छ। तर त्यसको अर्थ यो होइन कि फेरि पब्लिकले कुनै कुराहरूको विरोध गर्ने बित्तिकै जजहरू पनि फेरि पोलिटिक्स नै गर्नुपर्छ। यहाँ त जुडिसियरीमा मैले के देखिरहेको छु भने जुन तरिकाले नेपालको राजनीति अगाडि बढिरहेको छ त्यही कुराहरूको पोलिटिक्स चाहिँ अहिले जुडिसियरीमा पनि गइरहेको छ भन्ने मलाई आभास भएको छ,
राजनीति कता कता न्यायालयभित्र पनि छिरिरहेछ।
त्यहाँ पनि छिरिरहेको छ भन्ने मलाई पनि आभास भएको छ। किनभने जुडिसियरीमा चाहिँ जजहरूले चाहिँ पोलिटिक्स चाहिँ गर्नु हुँदैन, उहाँहरूको काम भनेको चाहिँ ललाई चाहिँ व्याख्या गर्ने हो। उहाँहरूको लको पोलिसीलाई जे जति रेगुलेसनहरू भएको छ त्यसलाई चाहिँ पोलाइटली चाहिँ त्यसलाई लागू गर्ने, सोसाइटीलाई चाहिँ विश्वास दिलाउने काम चाहिँ जजहरूको हो। तर जजहरू आफै रुलहरू चाहिँ फर्मुलेसनहरू चाहिँ गर्ने, भोलि गएर चाहिँ डेमोक्रेसीलाई चाहिँ खतरा हुने तरिकाले चाहिँ आफै न्यायालयभित्रबाट सुरुवात गर्ने खालको कदमहरू चालिनु हुँदैन। जजहरूबाट त्यो कदम चालियो भने भोलि जनताहरूले, भोलि यहाँको राजनीतिज्ञहरूले जुन विश्वास गर्ने धरोहर सुप्रिम कोर्टलाई चाहिँ अहिलेसम्म काउन्ट गरिएको छ डेमोक्रेसीमा, त्यसले एउटा विश्वास गुमाए पछाडि त्यो विश्वास प्राप्त गर्न धेरै गाह्रो हुन्छ।
अब जस्तो हाम्रो देशमा जुन पछिल्लो समयमा जे उठ्यो, जे भइरहेछ, केही समय अगाडि भारतमा पनि ठ्याक्कै यस्तै त होइन तर यस्तै प्रकृतिको एउटा घटना घटेको थियो होइन। त्यहाँ न्यायाधीशहरूले, सर्वोच्चका न्यायाधीशहरूले नै प्रेस मिट गरेर धेरै कुराहरू चाहिँ सार्वजनिक गरेका थिए। कति छिमेकको सिको गर्ने यो चलनका कारणले पनि यस्तो भइरह हो भनेर भन्न सकिएला?
मैले अब इन्डिया
त्यसबाट पनि कति न्यायाधीशहरू प्रभावित भए हुन्?
हुनसक्छ, अब किनभने लिगल सिस्टमबाट प्रभावित हुनसक्छ जजहरू, तर त्यसको अर्थ फेरि इन्डियाको चाहिँ त्यही सिस्टमहरू यहाँ लागू हुनुपर्छ र त्यही अनुसारको जजहरूले गरेको छ भन्ने आकलन त मैले पर्सनली गर्न मिल्दैन। तर जुन तरिकाले अहिले जजहरू एकले अर्कोलाई आक्षेप लगाउने कामहरू भइरहेको छ त्यो कुराहरू चाहिँ तुरुन्तै बन्द गरिनुपर्छ। त्यो नै जुडिसियल एथिक्स हो पहिले सुरुमा त। यदि उहाँहरूले एकले अर्कोलाई आक्षेप लगाउन त्यसलाई बन्द गर्न सक्नु भएन भने त्यो उहाँहरूले चाहिँ अब त्यो व्याख्या गरेको कानुनको व्याख्या गर्ने, भोलि अदालतप्रति अरूलाई चाहिँ अब अरूले केही गर्दामा कन्टेम्प्ट अफ कोर्टमा हाल्ने, अब आफूले चाहिँ केही गर्दाखेरि पनि हुने भन्ने खालको त्यति त्यो पावर चाहिँ बियोन्ड पावर चाहिँ के अरे जजहरू पनि हुँदैन। उहाँहरूको पनि एथिक्स छ, उहाँहरूको पनि लिमिटेसन छ। यदि अरूले विरोध गर्दाखेरि यसलाई चाहिँ हाम्रो जुडिसियरीको विरोध गऱ्यो भने, तर आफैले गलत कामहरू चाहिँ यदि बेन्चमा बस्दाखेरि गऱ्यो भने त्यसलाई चाहिँ फेरि यसलाई कन्टेम्पमा नपर्ने भन्ने खालको व्याख्या गरिनु हुँदैन। जजहरूलाई पनि सोही समान तरिकाले जुन तरिकाले पब्लिकलाई लागु हुनुपर्छ त्यही तरिका जजहरूलाई पनि लागु हुनुपर्छ। र यसमा फेरि भारतको चाहिँ सिको गरेर राख्नु भएको छ भन्ने कुराहरूमा चाहिँ मेरो सहमति नहोला, किनभने उहाँहरूको यही बाटो छ, यही बाटोबाट चाहिँ जुन एउटा हुन्छ त्यही आफ्नो फर्मुलेसन हुनसक्छ पोलिसीहरू चाहिँ। तर जताबाट आए पनि, भारतबाट आए पनि, अरू कुनै कन्ट्रीबाट उहाँहरूले सिको गरेको भए पनि त्यसलाई तुरन्त अन्त्य गरिनुपर्छ।
यो न्याय सम्पादनको सन्दर्भलाई हेर्ने हो भनेदेखि तपाईँ अमेरिकामा रहेर त्यहाँका अदालतमा जुन बहस गरिरहनु भएको छ, त्यहाँबाट नेपालको न्याय सम्पादनलाई हेर्दाखेरि कस्तो देखिँदो रहेछ यो नेपालको न्याय सम्पादन?
यहाँ पक्कै पनि विकास त नभएको होइन, किनभने जुडिसियरीमा यहाँ पनि विकास त भइरहेको छ। मैले कन्टेक्समा चाहिँ कम्पेरिजन गर्दाखेरि युएसको, तर युएसको डेभलपमेन्ट चाहिँ धेरै लामो छ, धेरै लामो इतिहास छ जुडिसियरीको, तर इन्डिपेन्डेन्ट अफ जुडिसियरी चाहिँ पूर्ण रूपमा लागू गरिएको छ। भोलि राष्ट्रपतिले गरेको कामलाई पनि चेक एन्ड ब्यालेन्सको आधारमा त्यसलाई चेक गर्ने, कङ्ग्रेसले गरेको कुराहरूलाई पनि चेक एन्ड ब्यालेन्सको प्रिन्सिपलको आधारमा जुडिसियरीलाई चेक गर्ने, फेरि जुडिसियरीले केही कुराहरू गर्दाखेरि फेरि कङ्ग्रेसले चेक गर्ने कुराहरू चाहिँ अमेरिकामा चाहिँ त्यो छ। त्यही कुराहरू नेपालमा लागू गर्न सकियो भने यहाँको चाहिँ भोलि इन्डिपेन्डेन्ट अफ जुडिसियरीको पुरै तरिकाले चाहिँ त्यो लागू हुन सक्ने सम्भावना नेपालमा पनि छ, नभएको होइन। तर त्यसलाई चाहिँ सैद्धान्तिक रूपमा भन्दा व्यवहारिक रूपमा बढी लागू गरिनुपर्छ।
मैले अघि सोधिरहेको थिएँ त्यहाँबाट हेर्दाखेरि यहाँ कस्तो देखिँदो रहेछ भनेर। यहाँको न्याय सम्पादन जुन ढिला छ होइन, त्योभित्र पनि थुप्रै कुराहरू छन्, ती र त्यस्ता कुराहरू साँच्चै हुन् या जुन यहाँ जनस्तरबाट लागिरहेका ती आरोप मात्रै हुन् या के हो यो चाहिँ?
हो, त्यसमा यहाँले जुन अगाडि सोध्नु भएको छ ढिला सुस्ती पक्कै पनि छ, किनभने यहाँ सिस्टम नै रिफर्म हुनुपर्छ जुडिसियरीमा चाहिँ। जुन कुराहरू पब्लिकबाट चाहिँ पनि चार्जहरू छ, नेपालमा चाहिँ न्यायहरू चाहिँ पाउन बहुत गाह्रो छ। सुप्रिम कोर्ट नै लास्ट चाहिँ के अरे निकाय हो, तर त्यसबाट पनि एउटा तारिकमा बसेको केसहरू चाहिँ कुर्नै यहाँ वर्षौँ दिन लाग्छ भन्ने जुन पब्लिकको गुनासोहरू छ त्यो स्वाभाविक पनि छ। किनभने नेपालमा जे जति ढिला सुस्ती भइरहेको छ अमेरिकाको चाहिँ तुलनामा ढिला सुस्ती नै छ। अमेरिकामा एउटा टाइमली केसहरू हेर्ने चलनहरू अमेरिकामा छ, तर नेपालमा त्यो पक्कै पनि ढिला सुस्ती छ। त्यसलाई चाँडै अन्त्य गर्नुपर्छ र त्यसलाई सुधार गर्नुपर्छ।
यहाँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, रिफर्म गर्ने कुरा, के कसरी गर्न सकिन्छ, कस्तो खालको हो त्यो रिफर्म भनेको चाहिँ?
यो सुधारमा चाहिँ अब जुडिसियरीमा जस्तो मैले सुरुमा मेरो आफ्नो पर्सनल व्यक्तिगत धारणा के छ भने जुडिसियल जुन काउन्सिलहरू या फर्मुलेसनहरू भएको छ, जुन एथिक्सको कुराहरू मैले गरेको छु, एथिक्स आफैमा दह्रो रूपमा लागू हुनुपर्छ। सुरुमा सुधार गर्नुपर्ने जरुरी त कन्डक्टको कुराहरू नै हो। न्यायाधीशहरूको चाहिँ व्यवहारमा यदि सुधार गरेन भने भोलि एउटा न्यायाधीश आउँछ, अर्को न्यायाधीश पनि आउँछ, त्यो जान्छ आउँछ, त्यो क्रम चाहिँ जारी रहन्छ, एउटाले अर्कोलाई दोषारोपण गर्ने। तर न्यायाधीशको आचार संहितालाई चाहिँ परिपूर्ण रूपमा लागू हुन सक्ने खालको कानुन त्यो जुडिसियरीमा पनि जरुरी छ। यदि केही कुराहरू नेपालको कानुनमा कमी छ भने त्यसलाई पनि सुधार गर्नुपर्छ र जजहरू पनि यदि आफूले गरेको गल्तीहरू चाहिँ भोलि भागीदार बन्ने एउटा आचार संहिता लागू गरिनुपर्छ। त्यो आचार संहिता लागू नगरेसम्म भोलि जजहरूले चाहिँ एउटाले अर्कोलाई बदनाम गर्ने, भोलि कोर्टहरू भोलि एउटा केसमा मन लागेपछि जाने, ल तपाईँको योग्यता अहिले समाप्त भइसकेको छ, त्यसको पनि एउटा प्रोसेस हुन्छ। किनभने योग्यता एनालिसिस गर्ने अधिकार भनेको एउटा जजलाई, सिङ्गल जजलाई मात्रै छैन, त्यहाँ जुडिसियल काउन्सिलहरू छ, अरू पनि निकायहरू छ र त्यो प्रोसेस तरिकाले चाहिँ प्रोसेस वाइज जान सक्यो भने नेपालमा एउटा खालको त्यो सुधारको जरुरी छ। किनभने कुनै पनि कुराहरू गर्दाखेरि एउटालाई अर्कोलाई आक्षेप पर्सनली भन्दा पनि त्यसलाई चाहिँ प्रोसेस मेथडको तरिकाले चाहिँ टुङ्गोमा पुर्याउने एउटा मेकानिजम चाहिँ जुडिसियरीमा डेभलप गरिदिनुपर्छ। अर्को कुरा हजुर एउटा आचार संहिता कुराहरू भयो।
एउटा आचार संहिता बनाइनु पर्यो।
अर्को कुराहरू चाहिँ कर्मचारी जुन चाहिँ कर्मचारीहरूले गर्नुपर्ने, जस जुडिसियरी अन्तर्गत रहने जति पनि कर्मचारीहरू उहाँहरूलाई इफेक्टिभ बनाउनुपर्छ। त्यो निकायमा कोअर्डिनेसन चाहिँ एउटा राम्रो खालको कोअर्डिनेसन चाहिँ गर्ने, समन्वय गर्ने एउटा अदालतबाट अर्को अदालतको कर्मचारीहरूसँग र सोही निकायको कर्मचारीहरूलाई पनि इफेक्टिभ तरिकाको म्यानेजमेन्ट चाहिँ गर्न सक्ने एउटा वातावरण सिर्जना गर्नुपर्छ। किनभने नेपालमा एउटा जस्तो मैले किनभने एउटा तमेलीमा राखेको हुन्छ, म्याद तारिक भोलि चाहिँ त्यो केस चाहिँ त्यतिखेर चाहिँ नआएर फेरि 2 वर्ष पछाडि आउन सक्छ। त्यसलाई चाहिँ म्यानेजमेन्टको कमी छ यहाँ। त्यो म्यानेजमेन्ट गर्न सक्ने एउटा कर्मचारी, एउटा ग्रुप, एउटा सङ्गठन र त्यसलाई चाहिँ राम्रोसँग कोअर्डिनेसन गर्न सक्ने तल्लो निकायदेखि माथिल्लो निकायसम्म त्यसलाई सुधार गरिनुपर्छ भन्ने मेरो विश्वास छ। र त्यो लगायतको अन्य कुराहरू छ, धेरै कुराहरू चाहिँ जुडिसियरीमा रिफर्म गर्नुपर्छ। जस्तो कहिलेकाहीँ जुडिसियरीमा पनि करप्सनको कुराहरू उठिरहेको छ। नेपालमा मात्रै जुडिसियरीमा मात्रै होइन, अरू निकाय पनि यहाँ जति पनि नेपाल पनि जति पनि छ यहाँ चाहिँ करप्सनको कुराहरू छ। यदि छ भने त्यसलाई चाहिँ अन्त्य गरिनुपर्छ। त्यो अन्त्य नगरिएसम्म न्यायालय आफैमा स्वच्छ हुँदैन। त्यसलाई न्यायालयबाटै पुरै 100% तरिकाले चाहिँ त्यसलाई चाहिँ उन्मूलन गर्नुपर्छ। करप्सन यदि कुराहरू छ भने त्यसलाई रिफर्म गर्नुपर्छ र अरू पोलिसी लगायतका कुराहरू यदि नेपालमा लागू गर्न सक्यो भने नेपालमा जनताको फेरि विश्वासको अल्टिमेट धरोहर मैले भने जस्तै सर्वोच्च निकाय नै हो। किनभने सुप्रिम कोर्टको बाहेक यदि भोलि कुनै राजनीतिज्ञहरूले पनि गल्ती गर्दाखेरि हामीले चाहिँ जाने ठाउँ भने सर्वोच्च अदालत भएको हुनाले सर्वोच्च अदालत आफैमा सेन्सिटिभ निकाय हो र सर्वोच्च अदालत आफैमा त्यसमा विचार गरिनुपर्छ, पहिले आन्तरिक तरिकाले नै विचार गर्नुपर्छ, जजहरूले पनि यसलाई विचार गर्नुपर्छ र लिगल एक्सपर्टदेखि लिएर अरू निकायसँग डिस्कसन गरिनुपर्छ। यदि सोसाइटीको डिमान्ड बमोजिम र यहाँको डेमोक्रेसीको डिमान्ड बमोजिम सर्वोच्च अदालत चलेन भने भोलि गएर सर्वोच्च अदालतको कुनै पनि अर्थ रहँदैन।
हुन त अघि पनि हामीले धेरै कुराकानी गऱ्यौँ, अहिले जे देखिँदैछ, जे भइरहेछ, यो कसरी टुङ्गिने त्यो सम्भावना देख्नु भएको छ यहाँले? हुन त धेरै थोर अघि भनिसक्नुभयो, यद्यपि फेरि भनिदिनुहोस् त।
यसमा त अब डायलग चाहिँ सुरुवात गर्नुपर्छ, किनभने कोअर्डिनेसनको कमी छ। जस्तो एउटा जजको अर्को जजसँग कोअर्डिनेसन, किनभने हामीले हेर्ने भने त्यसरी नै हो। मैले लयरको रूपमा हेर्दाखेरि पनि एउटा जजले किन अदालतमा चाहिँ जाँदाखेरि पनि म तपाईँको यो पुगेन, म चाहिँ यसमा भाग लिन मिल्दैन भन्ने, अर्कोले भाग लिन मिल्छ भन्ने, यसमा चाहिँ अलिकति सब्जेक्टिभ प्लस अब्जेक्टिभ कुराहरू पनि।
कति प्रधान न्यायाधीशले तोकेको इजलासमा बसेर आज पनि उहाँहरू बस्नुभयो होइन, कति न्यायाधीशहरू जसले बहिष्कार गरिदिनु भयो, कोही बस्ने कोही नबस्ने।
हजुर, अब कति न्यायाधीश बस्ने, कोही नबस्ने,
अब प्रधान न्यायाधीश एक खालको सङ्कटमा परिरहनु भएको छ भनेर आइरहेछ। अब प्रधान न्यायाधीश मात्रै सङ्कटमा परेको या बहिष्कार गरेका अरू न्यायाधीशहरू पनि अब सङ्कटमा परेको, यो पनि एउटा बहसकै विषय होला।
यसमा प्रधान न्यायाधीश मात्रै सङ्कटमा पर्छन् भन्ने मलाई लाग्दैन, किनभने एउटा न्यायाधीश भोलि सङ्कटमा पर्नु अर्को न्यायाधीशलाई पनि त्यो टच गर्छ, त्यो न्यायाधीशहरूलाई पनि भोलि सङ्कट पर्न सक्छ। यहाँ चाहिँ कुनै व्यक्तिगत कुराहरू होइन, व्यक्तिगत कुराहरूको मुद्दाहरू चाहिँ फरक हुन्छ। जुन इन्डिपेन्डेन्ट अफ जुडिसियरीको कुराहरू छ, कम्पिटेन्सीको कुराहरू छ, भोलि जुन फ्रिडमको कुराहरू छ, त्यो सबैलाई लागु हुन्छ र एउटा जजलाई टच गर्दाखेरि अर्को जजलाई पनि हुन्छ। एउटा बेन्चले टच गर्ने कुराहरू जुन एउटाले प्रिन्सिपलको आधारमा चाहिँ व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने एउटा जजले गर्दाखेरि मैले गरेको होइन, यो सर्वोच्च अदालतले गरेको भन्न चाहिँ मिल्दैन। सबै जज यसको भागीदार हुनुपर्छ र दुई चारजना जजले चाहिँ बेन्चमा बस्ने, एक दुईजनाले चाहिँ मलाई यसमा मन छैन, यो योग्यता छैन भन्ने खालको वातावरण चाहिँ सिर्जना चाहिँ हुनु हुँदैन। यसमा कोअर्डिनेसनको अभाव छ। यो सबै सिनियर लेभलको जजहरू जति पनि हुनुहुन्छ त्यहाँ चाहिँ चिफ जस्टिसदेखि लिएर अरू जजहरू चाहिँ यसमा चाहिँ संस्थागत तरिकाले, व्यक्तिगत आक्षेप लगाएर त केही पनि हुँदैन यसमा। संस्थागत तरिकाले चाहिँ यदि यसलाई सुधार गर्नुपर्ने कुरा
अब यहाँले भन्नुभयो त्यो कुराकानी छलफल होइन, त्यो वार्ता हुन जरुरी छ भनेर। अब जस्तो हिजो एकजना न्यायाधीशले इजलासमा आएर जुन बहिष्कारको घोषणा गर्नुभयो, आज अन्य न्यायाधीशहरूले त्यो बहिष्कार गर्नुभयो। अब प्रधान न्यायाधीशसँग बसेर छलफल गरेर यसलाई उहाँहरूले टुङ्ग्याउने त्यो सम्भावना देखिन्छ? त्यो त्यसरी टुङ्गिएला?
असम्भव भन्ने कुराहरू चाहिँ केही पनि छैन यसमा, किनभने नेपाल बारको पनि मैले विज्ञप्ति हेरिसकेको छु, किनभने नेपाल बारको पनि जुन विज्ञप्ति त्यसमा मेरो समर्थन छ र यसमा एउटा जज अर्को जजको बेन्चको जजहरू संस्थागत तरिकाले यदि उहाँहरूले चाहिँ त्यसलाई छलफलमा ल्याउनु भयो भने त्यसलाई चाहिँ मैले असम्भव देखाएको छैन। तर यसमा फेरि पर्सनल कुराहरू चाहिँ फेरि आक्षेप एउटा जजले अर्कोलाई लगाउन थाल्यो भने त्यसको चाहिँ टुङ्गो चाहिँ रहँदैन। र यसमा एउटा जजले मैले अघि नै भनेअनुसार चाहिँ यहाँ व्यक्तिगत कुराहरू छैन, जुडिसियरीको कुराहरू छ, जुडिसियल इन्डिपेन्डेन्टको कुराहरू छ। त्यसैले चाहिँ यसमा सबै जजहरू चाहिँ सहभागी भएर यसलाई सुधार गरिनुपर्छ। यदि जजहरू आफै एथिक्समा बाँधिनु भएन भने भोलि त्यसले चाहिँ सङ्कट जति कुराहरू अहिले आइरहेको छ मार्केटमा, जुन हल्लाहरू भइरहेको छ, त्यसलाई जुन बढावा दिने कामहरू जजहरूले यदि गर्दै जानुभयो भने भोलि त्यसको परिणाम चाहिँ नकारात्मक हुनसक्छ।
तत्काल यो टुङ्गिहाल्न सक्ने यो विवाद, त्यो सम्भावना देख्नु भएको छ तपाईँले?
तर म आशावादी छु, किनभने म एउटा आशावादी व्यक्ति भए हुनाले यसमा टुङ्गिन सक्छ जजहरूले यदि राम्रो खालको कन्डक्ट चाहिँ देखाउन सक्यो भने।
अब जस्तो टुङ्गिन सक्ने त्यो सम्भावनाको विषयमा कुराकानी गरौँ, यो यसो हुन सक्ला भन्ने एउटा सम्भावनाका विषयमा।
त्यसमा नटुङ्गिने
अब जस्तो त्यही कुरा गरिरहेको छु म, सम्भावना र अनुमानकै कुराकानी गरौँ।
मैले त अनुमान मात्रै लगाउने हो।
जस्तो टुङ्गिन सक्ने त्यो के कसरी चाहिँ टुङ्गिन सक्ला? जस्तो वार्ता भयो अरे, फेरि प्रधान न्यायाधीशले तोकेको इजलासमा आज बहिष्कार गरेर जानुभयो न्यायाधीशहरू, फेरि उहाँले तोक्नु भएको जुन इजलासमा बस्ने त्यो सम्भावना रहला कि, या प्रधान न्यायाधीशले अब बिदा लिएर बसिसकेपछि त्यसरी चाहिँ समस्याको समाधान होला कि, के अनुमान गर्न सकिन्छ, के कसरी टुङ्गिन सक्ला?
एउटा यसमा त आचार संहिता नै छ। यदि आचार संहिता सबैले परिपूर्ण रूपमा पालना गरेको खण्डमा जजले चाहिँ क्वालिफिकेसन डिस्क्वालिफिकेसन गर्ने होइन, त्यहाँ चाहिँ एउटा जुडिसियल जुन काउन्सिलहरू पनि छ नि, जुडिसियल काउन्सिलरले नै डिटरमाइन गर्ने त हो नि यहाँ त। किनभने जजले चाहिँ मैले चाहँदैमा म जजको बेन्चमा बस्दाखेरि मैले तिमी चाहिँ अर्को जज हो म मान्दैन भन्ने कुराहरू त उहाँहरूले चाहिँ योग्यता निर्धारण गर्ने काम त गर्दैन। त्यसैले जुडिसियल कन्डक्टको कुराहरू जे जति पोलिसीहरू चाहिँ सुप्रिम कोर्टको लागि बनेको छ, जे जति यहाँको चाहिँ रेगुलेसनहरू चाहिँ नेपालको अदालतको लागि बनेको छ, त्यसलाई परिपूर्ण रूपमा चाहिँ पालना गर्न सक्यो भने त्यो चाहिँ टुङ्गिन्छ। र यदि त्यसलाई चाहिँ फेरि अब होइन यो चाहिँ अहिलेको सर्वोच्च अदालतले जति कामहरू जम्मै गलत गरिरहेको छ, त्यसैले अदालतप्रति हाम्रो सम्मान त छ, तर जजहरूले गलत गरिरहेको छन् भनेर मात्रै चाहिँ हुँदैन, किनभने जजहरू पनि त्यसकै पार्ट हो। भोलि जजहरू उहाँहरू चाहिँ बेन्चमा बसेसम्म अर्को जज नआएसम्म यदि उहाँहरूले इनिसिएसन गर्न सक्नु भएन भने त्यसलाई जुडिसियरलाई कमजोर बनाउँदै लान सक्छ।
किनभने जुडिसियरी कमजोर बन्नु भनेको चाहिँ यहाँको डेमोक्रेसी कमजोर बन्नु हो र यसमा कुनै पोलिटिकल पार्टीहरूले रोल मात्रै खेलेर पुग्दैन, कुनै यहाँको सदनहरूले मात्रै रोल खेलेर पुग्दैन। जुडिसियरी आफैमा स्वच्छ हुनुपर्छ। उहाँहरूले त्यो कदम चाहिँ आफैले चाल्नु,
यो विषयमा सदनको रोलका विषयमा पछि आउँला, म छोटो कुरा गर्छु। भनेपछि यो न्यायाधीशहरू आफैले टुङ्ग्याउनुपर्छ यो।
मेरो विचार त्यही छ। किनभने धेरै धेरै एक्सपर्टहरूको यसमा विश्वास फरक हुनसक्छ, तर मेरो मान्यता के छ भने सुरुमा यदि जुडिसियरीप्रति यदि जनताहरूको विश्वासलाई कायम राख्ने हो भने, किनभने यसमा लिगल कुराहरू मात्रै छैन, यसमा नैतिक कुराहरू पनि छ। भोलि एथिक्सको कुराहरू चाहिँ यदि राम्रोसँग पालना गर्न सकेन भने न्यायमूर्ति भन्छ नेपालमा। नेपालमा न्यायमूर्ति भइसके पछाडि जनताहरूभन्दा त फरक हुनु पऱ्यो नि। उहाँहरूले जनताहरूले एउटा डेमोक्रेसीमा चाहिँ क्रिटिसाइज गर्न पाउने अधिकारहरू छ, भोलि जुनसुकै पनि क्रिटिसाइज गर्न पाउँछ, तर त्यसलाई चाहिँ पालना चाहिँ गर्नुपर्छ अल्टिमेटली। तर त्यसको अर्थ यो होइन कि भोलि जजले चाहिँ त्यसमा पोलिटिक्सहरू चाहिँ आफैले खेल्नुपर्छ। यदि त्यस्तो खालको चाहिँ पोलिटिकल रोलहरू चाहिँ यदि जजहरूले चाहिँ न्यायालयमा खेल्यो भने त्यसले चाहिँ जुडिसियरीलाई चाहिँ धेरै कमजोर बनाउँछ। त्यसरी उहाँहरूको चाहिँ स्वच्छ छवि, एकले अर्कोलाई चाहिँ लान्छना लाउने, भोलि आरोप लगाइराख्ने, त्यसलाई नटुङ्ग्याउने खालको हो भने एउटा जजले गरेको काम, ल एउटा जज त जान सक्छ, भोलि एउटा सदनले चाहिँ त्यसलाई कन्टेम्प्ट अफ चाहिँ उसमा हुनसक्छ, अब अरू अरू मेथडबाट पनि हटाउन सक्ने, किनभने चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल चाहिँ नेपालमा पनि छ।
हो, जस्तो यसैमा कुराकानी गर्दाखेरि अहिले न्यायाधीशहरूले इजलास बहिष्कार गर्ने, प्रधान न्यायाधीशले एउटा भन्ने, न्यायाधीशहरूले अर्को भन्ने, जुन न्यायालयमा जे जस्ता रूपहरू देखिँदैछन् यो सधैँ न्यायाधीशहरूले टुङ्ग्याउनु भएन भनेदेखि त सधैँ ठुलो ठुलो हेरेर मात्रै बस्न नसक्ला होइन। एकातिर सदन छ, त्यो सदनले महाअभियोग पनि लगाउन सक्ने त्यो अवस्थातिर पनि प्रवेश गर्न सक्ला यो विषय।
अब यस्तै खालको लान्छना लगायो भने चाहिँ, किनभने यसलाई चेक एन्ड ब्यालेन्समा चाहिँ जानुपर्छ। यदि जजहरूको रोलहरू सब्जेक्टिभ मात्रै भयो, एकले अर्कोलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ मैले तिमीलाई चाहिँ यसो गर्न मिल्दैन, तिम्रो बेन्चमा बस्न मिल्दैन, भोलि म डिसिजन गर्न मिल्दैन भन्ने खालको वातावरण यदि बढी चाहिँ बल्झेर चाहिँ गएको खण्डमा चाहिँ भोलि त्यसलाई चेक गर्ने भने चाहिँ त्यसलाई फेरि पार्लियामेन्टले चेक गर्नुपर्छ। किनभने पार्लियामेन्टले गलत गर्दाखेरि चाहिँ जुडिसियरीलाई चाहिँ चेक गर्ने, तर जुडिसियरीले गलत गर्दाखेरि पार्लियामेन्टले चेक नगर्ने भन्ने त्यो प्रिन्सिपल चाहिँ हुँदैन। अमेरिकामा पनि यही छ। भोलि कङ्ग्रेसले
यस्तै भइरह्यो भनेदेखि सदन मौन बसिरहन हुँदैन, यहाँको व्यक्तिगत धारणा त्यो हो।
सदन चाहिँ केही समयसम्म उहाँहरूलाई रिफर्म गर्ने एउटा विदिन रिफर्मको कुराहरू आउँछ। उहाँहरूले जति रिफर्म गर्न सक्नुहुन्छ सदनले मात्रै, भोलि महाभियोग लगाउँदैमा फेरि यसको टुङ्गो लागिहाल्दैन, किनभने महाभियोग लगाउँदैमा एउटा जज हटाउने, फेरि अर्को जजले पनि ब्लेम गर्ने चाहिँ एउटा जुन आचरण छ त्यो यथासम्भवै रहन्छ। त्यसलाई चाहिँ पहिले जुडिसियरीबाटै हटाउनुपर्छ। महाअभियोग भने त एउटा लास्टको वेपन मात्रै हो, किनभने त्यसलाई चाहिँ सुरुमै महाअभियोगको बारेमा डिस्कसन गर्ने, तर यता जुडिसियरीलाई चाहिँ फेरि रिफर्म गर्न नदिने भन्ने खालको चाहिँ आचरणहरू फेरि संसदमा आउनु चाहिँ हुँदैन। तर केही अतिशयोक्ति चाहिँ त्यहाँ भयो भने चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल नेपालमा लागू गर्नुपर्छ।
हुन्छ, हामी केही बेर विश्राम लिन्छौँ, त्यसपछि फेरि कुराकानी गर्छौँ।
हस्,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ अधिवक्ता वासुदेव फुलारासँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। आजको कार्यक्रम दृष्टिकोणमा हामी कुराकानी गरिरहेका छौँ अधिवक्ता वासुदेव फुलारासँग, जो अमेरिकाका विभिन्न अदालतहरूमा बहस पैरवी गर्नुहुन्छ र उहाँ नेपाल आएको यो मौका छोपेर हामी नेपालको सर्वोच्च अदालतका सन्दर्भमा, त्यहाँ न्यायाधीशहरूका सन्दर्भमा जे जस्ता विषयहरू उठिरहेछन्, न्यायाधीशहरूले इजलास बहिष्कार गर्ने यो सन्दर्भ छ एकातिर, अनि अर्कातिर प्रधान न्यायाधीशकै जन्ममितिको विषयले जसरी सञ्चार माध्यमहरूमा दिनहुँ जसो स्थान पाइरहेका छन् र जे जस्ता समाचारहरू आइरहेका छन्, यसले भोलिको दिनमा नेपालको न्यायालयलाई कतातिर लैजाँदैछ, के होला यो सन्दर्भमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र हामीले विश्राममा जानुभन्दा अगाडि यो सन्दर्भमा थुप्रै कुराकानी गऱ्यौँ। अब हामी हाम्रा आजका अतिथिसँग अलिक फरक सन्दर्भमा कुराकानी गर्दैछौँ। विशेष गरी उहाँ नेपालमा रहेर जुन बहस पैरवी केही समय गर्नुभयो, त्यसपछि उहाँ अमेरिका जानुभयो। उहाँका विगत हेर्ने हो भनेदेखि त्यो सङ्घर्ष निकै नै ठुलो छ। हामी त्यतातिर प्रवेश गर्छौँ अबको क्रममा। फेरि स्वागत छ यहाँलाई।
thank you so much.
धेरै कुराकानी गऱ्यौँ, हुन त अझै यसलाई अझ धेरै कुराकानी गर्नु थियो। यद्यपि म यहाँको व्यक्तिगत जीवनका सन्दर्भमा प्रवेश गर्न मन लाग्यो मलाई। तपाईँ अमेरिकामा गएर त्यहाँ जुन बहस गरिरहनु भएको छ, नेपालमा यस्तो छ, त्यहाँ त्यस्तो छ, कहिलेसम्म अमेरिकामा नै बसेर बहस गर्नुहुन्छ, नेपाल आएर बहस गर्न सकिन्न यी र यस्ता विषयमा?
नेपालमा आएर बहस गर्ने चाहना त पक्कै पनि छ, तर जुन मैले अहिले अमेरिकामा एउटा फ्रिडम पाएको छु प्रोफेसनको चाहिँ, मलाई बहस गर्दाखेरि मजा आउँछ। अमेरिकाको अदालतमा गएर जुन सङ्घर्षको बावजुद म अमेरिकामा गएर अहिले वकालत गरिरहेको छु, अमेरिकाबाटै, किनभने विश्वको अहिलेको लिगल प्रोफेसन भनेर चाहिँ के छ भने तपाईँ जुनसुकै अदालतमा गएर यदि तपाईँलाई आफू चाहिँ कम्पिटेन्ट छ र तपाईँसँग चाहिँ क्वालिफिकेसनहरू पुगेको छ भने नेपालमा बहस गर्दाखेरि पनि त्यही परिणामहरू निस्किन्छ। जस्तो भोलि गएर मलाई नेपालमा पक्कै पनि आउँछु, किनभने मेरो भोलि म अमेरिकामै बहस गर्छु, जिन्दगीभरि त्यतै बहस गर्छु भन्ने होइन। भोलि नेपालमा अनुकूल परेको बेला म बेला बेलामा, किनभने अमेरिकामा मात्रै नभएर नेपालको पनि म लयर भएको हुनाले म यहाँ आएर पनि बहस गर्ने चाहना पक्कै पनि छ।
तपाईँ अमेरिकामा विशेष गरी यो अध्यागमनका मुद्दाहरूमा चाहिँ बढी नै केन्द्रित हुनुहुन्छ भनेको सुनेको छु। त्यो मुद्दाहरू चाहिँ कस्ता खालका मुद्दाहरू हुन्छन्, के हुन्छन्, यो बारेमा भनिदिनुहोस् न अलिकति।
अध्यागमन सम्बन्धी कानुन अमेरिकामा व्यापक छ, त्यो बृहत रूपमा जुन नेपालमा छैन, किनभने संसारकै मान्छेहरू चाहिँ अमेरिकामा जान्छ। अमेरिकामा जाने व्यक्तिहरू सबैसँग लिगल डकुमेन्ट पनि हुँदैन। उहाँहरूको पहिलो समस्या भने किनभने यताबाट जाँदाखेरि अमेरिकामा इमिग्रेसन सम्बन्धी समस्याहरू नै हुन्छ र भोलि त्यसलाई चाहिँ उहाँहरूको चासो भनेको नेपालबाट जाने अथवा चाहिँ कुनै अरू बाहिर कन्ट्रीबाट जाने व्यक्तिहरूलाई चाहिँ अमेरिकामा लफुल तरिकाले कसरी बस्ने भन्ने खालको चिन्ता चाहिँ जहिले पनि रहिरहेको छ। यदि भोलि लिगल तरिकाले अमेरिकामा बसेन डिपोर्टेसन कुराहरू भयो, भोलि रिमुभलको प्रोसेसहरूको केसहरू हुन्छ, जस्तो हामीले कति व्यक्तिहरू सयौँ हजारौँ व्यक्तिहरू त्यसलाई हामीले रिमुभल प्रोसेसमा जान्छ, कोर्टमा गइसके पछाडि त्यसलाई डिफेन्स गर्ने जुन एउटा अदालती प्रक्रियाहरू छ, त्यस्तो केसहरू पनि मैले किनभने धेरै 30-35वटा स्टेटमा गएर बहस गरिसकेको छु। एउटा आइस हुन्छ त्यहाँको चाहिँ जसो अनलफुल तरिकाले बसिरहेको व्यक्तिहरू, अनडकुमेन्टेड व्यक्तिहरूलाई समात्ने अथवा चाहिँ कुनै केसहरू अदालतमा यदि तपाईँलाई देश निकाला विरुद्धको केसहरू इमिग्रेसन अथोरिटीबाट छ भने त्यस्तो केसहरू पनि हामीले ह्यान्डल गर्छ र त्यस्तो केसहरू चाहिँ व्यापक रूपमा छ र बाहिरबाट जाने व्यक्तिहरू चाहिँ थुप्रो हुन्छ, हजारौँ व्यक्तिहरू गइरहेको हुन्छ।
नेपालीहरू कतिको हुनुहुन्छ?
नेपालीहरू पनि थुप्रो छ। नेपाली केसहरू पनि मैले थुप्रो 30-35वटा स्टेटमा गएर चाहिँ त्यसलाई अदालतमा पैरवी गरेको छु, किनभने तिनीहरूलाई डिपोर्टेसनमा राख्ने जुन अनलफुल अनडकुमेन्टेड व्यक्तिहरूलाई चाहिँ डिपोर्टेसनमा राख्ने जुन प्रक्रियाहरू छ अमेरिकामा, त्यसलाई फेरि हामीले अदालतमा गएर त्यसलाई चाहिँ फेरि डिफेन्स गर्न पाउने एउटा राइटहरू छ लयरहरूको, त्यसलाई चाहिँ मैले युटिलाइज गर्दै मैले त्यहाँको अदालतमा गएर बहस गर्दैछु। र धेरै व्यक्तिहरूलाई हामीले केस जित्दाखेरि चाहिँ फेरि जुन डिपोर्टेसनमा पर्ने व्यक्तिहरूलाई पनि फेरि अदालतमा केस जित्न सक्यो भने फेरि अमेरिकामा बस्न पाउने, त्यसलाई लफुल तरिकाले अमेरिकामा बस्न पाउने आधारहरू चाहिँ छ।
तपाईँ, मैले अघि पनि भने त्यहाँको चिनिएको अधिवक्ताका रूपमा हुनुहुँदो रहेछ, यहाँको विषयमा आएका समाचारहरू मैले हेरेको थिएँ। हुन त तपाईँका व्यक्तिगत सन्दर्भहरू अर्को कुनै कार्यक्रममा अझ लामो कुराकानी गर्न पाएदेखि अझ मजा हुन्थ्यो, तर तपाईँ फर्किँदै हुनुहुन्छ, त्यो भएर मैले तपाईँसँग तपाईँका व्यक्तिगत केही सन्दर्भहरू कोट्याउन चाहेँ। तपाईँ कति भयो अमेरिकामा गएर वकालत गर्न लाग्नुभयो?
म अमेरिकामा त सुरुमा त वकालत गरेको लाइसेन्स लिएको त मैले 2011मा हो त्यहाँको, तर म लिगल प्रोफेसनमा चाहिँ यहाँ छोडेर अमेरिका गएर फेरि त्यहाँको लिगल रिसर्च गर्ने त पढ्न लागेको त म 2005मा, सुरुमा 2001मा गएको थिएँ म सर्ट टर्म स्कलरसिप। तपाईँलाई यहाँलाई अमेरिकाको जर्नी मैले भन्दाखेरि चाहिँ 2001मा चाहिँ वासिङटन युनिभर्सिटी स्कुल अफ लले मलाई सर्ट टर्म पोलिसीको एउटा स्कलरसिप दिएको थियो। अनि त्यसमा चाहिँ म 2001मा एउटा ट्रेनिङ सकाएर फेरि नेपाल फर्केँ। नेपाल फर्किसके पछाडि 2005मा फेरि अमेरिका ब्याक भयो म पढ्नको लागि चाहिँ, र मैले अमेरिकाको लाइसेन्स त 2011मा लिएर म अहिले रेगुलर त्यहाँ लयरको रूपमा कार्यरत छु। त्यहाँको अमेरिकाको न्युयोर्कमा, न्युयोर्क स्टेटमा मैले लाइसेन्स लिएको छु। न्युयोर्क स्टेटमा लाइसेन्स लिइसके पछाडि तर इमिग्रेसन चाहिँ मैले 30-35वटा स्टेटमा गएर, किनभने हामीलाई 50वटै स्टेटमा गएर त्यसलाई चाहिँ लिटिगेसनहरूमा चाहिँ आफूलाई डिफेन्स गर्ने एउटा राइटहरू छ लयरहरूको लागि चाहिँ, त्यसलाई युटिलाइज गर्छु। र प्लस मैले न्युयोर्क स्टेटमा धेरै खालको केसहरू हेर्छु, जस्तो सिभिल लिटिगेसन, फ्यामिली लिटिगेसन लगायतको केसहरू पनि मैले त्यहाँ अमेरिकामा चाहिँ रेगुलरली रूपमा हेर्दै आएको छु।
तपाईँलाई कुनै बेला डोटीबाट, डोटी होइन यहाँको जन्मस्थान डोटी, डोटीबाट काठमाडौँ आउन नै त्यो एउटा ठुलो सपना थियो होइन, ठुलो महाभारत नै थियो।
हजुर, डोटीबाट आएको।
डोटीमा जन्मिएको एकजना व्यक्ति जो यति बेला अमेरिकामा वकालत गरिरहेछ, कस्तो लाग्छ सम्झिँदाखेरि?
मलाई आफूलाई चाहिँ एउटा प्राउड फिल चाहिँ छ पक्कै पनि, तर गर्नुपर्ने कुराहरू थुप्रो छ लाइफको। मेरो एउटा एम्बिसन थियो सुरुमा, मैले धेरै पत्रकार मित्रहरूलाई पनि मैले भन्ने गरेको छु, मेरो ल पढ्ने कुनै चाहना थिएन सुरुमा नेपालमा हुँदाखेरि, तर मेरो परिस्थितिवश मैले ल पढेँ। तर पछि गएर अमेरिकासम्म पुग्दाखेरि मैले अहिले लिगल फिल्डलाई नै बढी एउटा इन्जोयमेन्टको रूपमा लिएको छु प्रोफेसनलाई चाहिँ। त्यो म अमेरिका गइसके पछाडि त्यो जुर्यो, तर नेपालमा हुँदाखेरि मलाई जस्तो हाम्रो गाउँघरमा पढ्दाखेरि पनि डोटीमा पढियो। अब त्यतिखेर चाहिँ एकदमै आर्थिक अभाव र अरू अभावले गर्दाखेरि तपाईँ जे छ त्यही पढ्ने, तपाईँको अगाडि जे छ त्यसलाई नै पढ्ने। जस्तो स्कुलमा पढ्दाखेरि पनि कुनै हामीसँग अप्सनहरू चाहिँ हुँदैन थियो, एउटा कापी कलम किताब केही नहुँदाखेरि पनि पढ्नुपर्ने, त्यसलाई पास गर्नुपर्ने। कक्षा 1 देखि 10 कक्षासम्म त हामीसँग त्यही क्रम चाहिँ जारी रह्यो। र त्यस पछाडि मेरो लिगल एजुकेसनको कुराहरू चाहिँ मैले सोचेको थिएन एसएलसीसम्म। र एसएलसी पछाडि चाहिँ मेरो 81 चेन्ज भएको छ, किनभने मेरो फ्यामिली दुर्घटनामा जस्तो मेरो आमाको डेथ भएको थियो त्यतिखेर 2048 विक्रम सम्वतमा। मैले एसएलसी पढ्दाखेरि मैले कुनै डक्टर अथवा इन्जिनियर अथवा कुनै त्यस्तै खालको सेलिङ एउटा एजुकेसन डिग्रीमा जानुपर्छ भन्ने मेरो चाहना थियो। तर पछि गएर डोटीमा मेरो अरू कुनै अप्सनहरू पनि थिएन, दुईवटा फ्याकल्टिजहरू थियो, एउटा ह्युम्यानिटिज, सोसल साइन्स र लको फ्याकल्टी थियो। त्यो मैले लिगल फ्याकल्टी चुज गरेँ र त्यसरी मेरो यात्रा सुरुवात भएको थियो। तर अहिले मैले डोटीबाट जुन अहिले मैले अमेरिकाको जुन मेरो एउटा हिजो हेर्दाखेरि मलाई लाग्छ अहिले यो धेरै वर्ष भएको छ, 1992बाट मेरो यात्रा हुँदाखेरि अहिले 20-25 वर्ष भइसकेको छ। तर हेर्दाखेरि मलाई 20-25 दिन जस्तो मात्रै लाग्छ। मलाई चाहिँ एउटा गर्व फिल छ, एउटा नेपालीको छोरा।
तपाईँको जुन पारिवारिक आर्थिक पृष्ठभूमिको कुराकानी गर्ने हो भने मैले कतै पढेको थिएँ, तपाईँ डोटीबाट काठमाडौँमा आएर पढ्नका लागि तपाईँले गरेको त्यो सङ्घर्ष, अरूकोमा काम गर्नका लागि बस्नु भएको थियो अरे। अलिकति यो सन्दर्भ पनि उक्काइदिनुहोस् न, ताकि यति बेला
हो, म चाहिँ आइएल भन्ने प्रोग्राम थियो त्यतिखेर डोटीमै, काठमाडौँ आउनुभन्दा पूर्व पनि म 2 वर्ष अर्काको चाहिँ घरमा बसेर मैले पढेको। मलाई त्यतिखेर पनि पैसा थिएन, पैसाको अभाव थियो। एसएलसी पास गरेँ मैले त, स्कुल टप त गरेँ, म कक्षा 1 देखि 10 कक्षासम्म म त्यहाँ टप गर्थेँ, स्कुलहरू टप गर्थेँ। तर मेरो पढ्ने चाहनाहरू चाहिँ व्यापक थियो। मलाई चाहिँ एउटा रिसोर्स नहुँदाखेरि पनि त्यसलाई लगावका साथ अगाडि बढ्नुपर्छ, भोलि के आउँछ आफूलाई पनि थाहा थिएन मलाई। तर म आइएल भन्ने त्यो प्रोग्रामहरू अहिले प्लस टूको क्लासहरू हुन्छ, तर अहिले आइएल भन्ने प्रोग्राम नेपालमा छ। त्यतिखेर हाम्रो लमा नै आइएल भन्ने एउटा प्रोग्राम थियो 2 वर्षको चाहिँ। त्यो प्रोग्रामको दौरानमा मैले डोटीमा चाहिँ त्यतिखेर काङ्ग्रेसको एउटा सभापति हुनुहुन्थ्यो त्यतिखेर, चुनाव ताका जुन जितेर आउनुभएको थियो डेमोक्रेसीको रेस्टोरेसन भइसके पछाडि, र उहाँको घरमा मैले पढेर बसेँ, त्यहाँ काम गरेँ। र तपाईँलाई थाहा छँदैछ नेताहरूको घरमा त धेरै व्यक्तिहरू आउने जाने, खाना पकाउनु पर्ने कुराहरू, चियादेखि मैले सबै कामहरू गरेँ। जुन अमेरिकामा गएर अहिले नेपालीहरूले सानो सानो कामहरू गर्छ, त्यो मैले सुरुमै नेपालमै आइएल पढ्दाखेरि त्यो काम चाहिँ मैले गरिसकेको छु। व्यक्तिगत एउटा घरमा बसेर काम गरेर फेरि 12-1 बजे काम गर्दाखेरि पनि 2 बजे मैले पढाइ सकेर त्यहाँ पनि मैले डोटी क्याम्पस टप नै गरेर आएको थिएँ। र आइएल गरिसके पछाडि पनि मलाई चाहिँ फेरि पैसाको अभाव नै थियो, काठमाडौँ आउनुपर्ने मलाई कुनै एउटा वेजहरू पत्ता लगाउन सकिरहेको थिएन। म त्यस पछाडि पैसाको लागि मुम्बईतिर मेरो केही रिलेटिभहरू हुनुहुन्थ्यो, त्यतिखेर सर्टेन पैसाको लागि चाहिँ मैले सापटी लिएँ। फेरि काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि मलाई पैसा त्यो 20-22 हजार मात्रैले पुग्ने सम्भव थिएन त्यतिखेर पनि। यहाँ चाहिँ अब डेरामा बस्नुपर्ने, भोलि गएर त्यो पनि भाडा पनि तिर्नुपर्ने, कलेजको पनि तिर्नुपर्ने। र त्यतिखेर पनि म नोकरीको दौरानमा अब जब खोज्नुपर्ने सिलसिला थियो र मैले यहाँको परिवार नियोजनमा 3 वर्ष, परिवार नियोजनमा पनि मैले 3 वर्ष यहाँ पियोनको रूपमा काम गरेको छु। सबैजना जो चाहिँ नेपालीहरूको लागि चाहिँ एउटा तल्लो स्तरको मानिन्छ, तर मैले त्यो आफूलाई कुनै हेजिटेसन फिल भएन।
तल्लो भनिएको काम।
मैले 3 वर्ष पियनको रूपमा काम गरेर मैले यहाँको ब्याचलर डिग्री चाहिँ राम्रोसँग मैले पास गरेँ। तर मैले डिग्री गर्दाखेरि मात्रै, किनभने मलाई एउटा चाहना के थियो भने अब अलिकति राम्रोसँग धेरै बढी पढ्नुपर्छ भन्ने जुन एलएलएमको सुरुवात भएको थियो नेपालमा, म थर्ड ब्याच हो यहाँको, त्यतिखेर चाहिँ एलएलएम सुरुवात भर्खरै बिगिनिङ मात्रै भएको थियो। र मैले एउटा खेत बेचेको छु त्यतिखेर। मसँग जुन एउटा प्यारो खेत चाहिँ म गाउँमा धेरै खेतहरू चाहिँ हुँदैन हामीसँग, किनभने गरिब परिवारबाट आएको व्यक्तिहरू। र त्यतिखेर मैले 1-1.5 लाखमा कतिमा खेत बेचेर मैले एलएलएम पढेँ र त्यतिखेर मैले नेपाल टप गरेँ। र नेपाल टप गरिसके पछाडि मलाई अमेरिकाको सिर्जनाहरू जुन चाहिँ एउटा अपर्च्युनिटी मैले पाएँ स्कलरसिप, त्यहाँबाट मलाई मेरो यात्रा यसरी सुरुवात भएको हो। र यो फिजिकल सबै कुराहरूको मैले दौरान जति पनि मैले यहाँको चाहिँ एउटा हाउस सर्भेन्टको कुराहरूदेखि लिएर यहाँको पिएनको जबहरू गरेको छ। अब अमेरिका जानुभन्दा अगाडि नै मैले त्यो कामहरू गरिसकेका हुनाले, किनभने मानिस काम गर्दाखेरि कोही पनि सानो हुँदैन, तर आफ्नो एमहरूलाई चाहिँ जारी राख्नुपर्छ भन्ने मैले जुन लगावसँग राखेँ र अहिले मैले वकालतमा बहस गर्न पाउँदाखेरि अमेरिकामा मलाई एउटा गर्व फिल छ। त मलाई मात्र होइन, मलाई जहाँसम्म लाग्छ भोलि नेपालीको एउटा छोरा हुनुमा गर्व छ, भोलि एउटा नेपाली गरिब परिवारमा जन्मेको जुनसुकैलाई पनि एउटा गर्व फिल हुनसक्छ। मैले त्यो रूपमा लिएको छु।
धेरै।
नेपालीहरू जो धेरैको सपना पनि हुन्छ होइन अमेरिका, तर कतिपय नेपालीहरू जो नेपालको यो अवस्था देखिसकेपछि आफू जन्मेको यो ठाउँ, आफू हुर्किएको यो ठाउँ, आफू पढेको आफू बढेको यो ठाउँको यो अवस्था देखिसकेपछि त्यहाँको जति नै त्यहाँको स्वतन्त्रता होस्, त्यहाँ जति नै रूपमा आर्थिक रूपमा सम्पन्न हुन सकिने ती आधारहरू होस्, त्यहाँको सुख सुविधा, भौतिक सुख सुविधा जेसुकै भए पनि त्यो त्यागेर नेपाल फर्किहालौँ भनेर कति नेपालीहरू नेपाल पनि फर्किरहनु भएको छ। तपाईँलाई मैले सुरुमा पनि सोधेको थिएँ, कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा सोधेँ जुन नेपालको न्यायालयको यो अवस्थाका विषयमा लामो चर्चा गऱ्यौँ, तत्काल फर्किहालौँ जस्तो लाग्दैन?
अब अहिलेको एज चाहिँ ग्लोबलाइजेसनको एज भएको हुनाले अमेरिकाबाट नेपालै फर्केर मात्रै देशको सेवा हुन्छ भन्ने मलाई लाग्दैन, किनभने अमेरिकामा बसेर पनि नेपाललाई मैले धेरै कुराहरू गर्न सक्छु, जुन कुराहरू हाम्रो निरन्तरता अहिले पनि जारी छ। हामी नेपाललाई माया गर्छौँ। अमेरिका होस् अथवा युरोप, जुनसुकै कुनामा बसेको नेपालीले पनि नेपाल नआइकनै पनि अमेरिकाबाट होस् अथवा बाहिर जुनसुकै कन्ट्रीबाट पनि नेपालको हामीले सेवा गर्न सक्छौँ। र मलाई एउटा गर्व फिल छ, अमेरिकाबाट बसेर पनि नेपालमा चाहिँ हामीले गर्न सक्ने आधारहरू थुप्रो छ। यहाँको गभर्मेन्टलाई सर्भिस गर्नुपर्नेदेखि लिएर यहाँको सोसाइटीलाई गर्नुपर्ने जुन सर्भिसहरू छ, जुन सेवा नेपालको लागि गर्न सकिन्छ, मलाई लाग्दैन कि भोलि म न्युयोर्कमा बस्दाखेरि अथवा अमेरिकाको जुनसुकै कुनामा बसेर पनि नेपाललाई गर्नुपर्ने सेवाबाट चाहिँ मैले टाढा जानुपर्छ जस्तो मलाई लाग्दैन, यहाँ आउनुपर्छ जस्तो पनि मलाई लाग्दैन, किनभने हामी आइरहेको छौँ, नेपालमा आउने जाने क्रम चाहिँ जारी छ र बाहिर बसेर पनि नेपालको सेवा मजाले गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, समय दिनुभयो, यहाँलाई समय र विचारका लागि धन्यवाद।
मलाई बोलाउनु भएकोमा पुनः फेरि धन्यवाद। Thank you.
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ अधिवक्ता वासुदेव फुलारासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।